निम्न माध्यमिक तहको शिक्षक लाइसेन्स तयारी क्लासमा यहाँहरूलाई स्वागत छ। आज हामीले अन्तिम एकाइ अर्थात् एकाइ 14 सामान्य बौद्धिक परीक्षण र गणितीय समस्याबाट केही प्रश्नहरू समाधान गर्नेछौँ र के कस्ता विषयवस्तुहरू यहाँबाट पढ्नुपर्ने हुन्छ त्यसको बारे पनि यहाँहरूलाई जानकारी दिनेछौँ। स्वास्थ्यमा अलिकति समस्या भएको कारणले चाहिँ हामीले त्यति यो गलामा समस्या भएको कारणले बोलीमा अलिकति फरकपना आएको हुनसक्छ, त्यतातर्फ यहाँहरूले ध्यान नदिएर चाहिँ विषयवस्तुलाई मात्रै ध्यान दिनुहोला। सर्वप्रथम हामी यसमा पढ्नुपर्ने कुराहरू जानौँ है त। कति कुराहरू चाहिँ हामीले यहाँ समेट्नुपर्छ भन्ने कुरा चाहिँ जान्नु जरुरी हुन्छ। यसबाट चाहिँ प्रश्न सोध्ने चाहिँ यहाँहरूलाई तीनवटा प्रश्न सोध्छ र पढ्नुपर्ने कुरा चाहिँ अलि अथाह रहेको देखिन्छ। एक नम्बरमा चाहिँ शाब्दिक बौद्धिकरण पढ्नुपर्छ, जहाँबाट चाहिँ रातोलाई कालो, निलो, हरियोलाई पहेँलो, पहेँलोलाई सेतो भनिन्छ भने आकाशको रङ कस्तो, त्यस्तै अन्य कुराहरूको रङ कस्तो जस्ता प्रश्नहरू चाहिँ यहाँबाट सोध्न सक्छ। त्यस्तै दुईमा चाहिँ शब्दज्ञान परीक्षण रहेको छ, जसमा केही जुन अव्यवस्थित क्रमहरू हुन्छ त्यसलाई चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। जस्तै बिउ, बिरुवा, फुल, फल, रुख मध्ये पहिलोदेखि अन्तिमसम्म कुन हुन्छ भन्ने कुराहरू चाहिँ यसमा मिलाएर राख्नुपर्ने हुन्छ। यस्ता समस्याहरू चाहिँ यसबाट आउने गर्दछन्। यो सँगसँगै यसबाट चाहिँ अल्फाबेटिकल रूपमा दिएका वर्डहरू पहिलो कुन आउँछ, अन्तिम कुन आउँछ भन्ने प्रश्नहरू पनि सोधिन्छ। त्यस्तै तेस्रो नम्बरमा चाहिँ जो समरूपता रहेको छ, समरूपता चाहिँ अलिक महत्त्वपूर्ण पाटो रहेको छ। समरूपतालाई पनि तीन भागमा बाँडेको छ। एउटा चाहिँ जुन अल्फाबेटिकल रूपमा समरूपता, अर्को चाहिँ शब्द अर्थात् वर्ड समरूपता, र एउटा लास्टमा भनेको चाहिँ तपाईँको जुन नम्बर समरूपता भनेर चाहिँ आउँछ। समरूपता भनेको चाहिँ अगाडि दुईवटा रहेको लेटर अथवा वर्ड अथवा अल्फाबेट जुनै पनि होस्, त्यो दुईटामा जुन सम्बन्ध छ पछाडि आउने उसमा पनि त्यस्तै खालको सम्बन्ध खोजेर हामीले प्रश्नहरू चाहिँ समाधान गर्नुपर्ने हुन्छ। त्यस्तै चौथो नम्बरमा चाहिँ यो शाब्दिक वर्गीकरण रहेको छ। शाब्दिक वर्गीकरणबाट पनि यहाँहरूलाई महत्त्वपूर्ण प्रश्नहरू सोध्ने गर्छ। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यस्तै श्रेणीक्रम समस्याहरू, अर्को महत्त्वपूर्ण कुराहरू चाहिँ सिरिज रहेको छ। सिरिजमा पनि यहाँहरूलाई अल्फाबेटिकल सिरिज तथा न्युमेरिकल सिरिजहरू यहाँहरूलाई आउने गर्दछन्। जस्तै छुटेका सङ्ख्या पुरा गर्नेबाट पनि त्यसमा पनि अल्फाबेटिकल तथा न्युमेरिकल आउन सक्छ। जुन 4 नम्बरको हामीले भन्यौँ शाब्दिक वर्गीकरण, जुन शाब्दिक वर्गीकरणमा पनि यहाँहरूलाई भनौँ भने यसमा पनि दुईवटा पाटो रहेको छ। एउटा चाहिँ यसको मेन भनेको चाहिँ वर्ड छुट्याउने हो है। अड नम्बरहरू अथवा अड अल्फाबेटहरू, अड वर्डहरू दिएका मध्ये नमिल्ने, समूहमा नमिल्ने कुन छ भन्नु मेन चाहिँ यो शाब्दिक वर्गीकरणको रहेको छ। त्यस्तै भिन्न र दशमलव यहाँहरूलाई थाहा नै छ, दिएका मध्ये ठुलो भिन्न कुन, सानो भिन्न कुन भनेर यहाँबाट प्रश्न सोध्छ। प्रतिशत अनुपात पनि यहाँहरूलाई थाहा नै छ र नाफा नोक्सान पनि यहाँहरूलाई थाहा नै छ। यति 9वटा कुराहरू चाहिँ यहाँहरूले पढ्नुपर्ने हुन्छ र यति 9वटा कुराहरूबाट चाहिँ अर्थात् यति 9वटा कुराहरूभित्रबाट चाहिँ यहाँहरूलाई के गर्ने गर्छ भन्दा 3वटा प्रश्नहरू सोध्ने गर्दछ निमावि तहको जुन इक्जाममा। बाँकी हामी आज चाहिँ केही सिम्पल प्रश्नहरू समाधान गर्नेछौँ है। जुन शाब्दिक बौद्धिकरण, शब्दज्ञान परीक्षण बाट चाहिँ हामीले केही महत्त्वपूर्ण प्रश्नहरू र एकदम सिम्पल प्रश्नहरू चाहिँ समेट्नेछौँ यहाँहरूको नलेजको लागि। र भोलिको दिनमा चाहिँ हामी चाहिँ अलि जटिल प्रश्नहरू चाहिँ लिएर आउनेछौँ। सिम्पलबाट हामी जटिलतातर्फ जाँदैछौँ। यसमा हामीले कभर गर्नुपर्ने कुराहरू धेरै छ र हामीले केही भिडियोहरू चाहिँ हामीले बनाइसकेका छौँ है। शाब्दिक बौद्धिकरण, शब्दज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रम समस्या, छुटेका सङ्ख्याहरू पुरा गर्ने, यी सबैलाई हामीले डिटेल रूपमा चाहिँ कभर गरिसकेका छौँ। उक्त डिटेल रूपमा कभर गरिसकेका भिडियोहरू चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ है। युट्युबमा गएर यहाँहरूले युट्युबको जुन आयोग नेपालको एउटा प्लेलिस्टमा गएर चाहिँ प्लेलिस्टमा चाहिँ खोज्नुभयो भने त्यहाँ आइक्यू क्लास भन्ने एउटा रहेको छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। यदि यहाँहरूले जान्नुहुन्न भने चाहिँ हामी त्यसको बारेमा पनि भिडियो बनाइदिनेछौँ। बाँकी हामी केही प्रश्नहरू छलफल गरौँ। पहिलो प्रश्न हेरौँ। तल दिएका विवरणहरूलाई अङ्ग्रेजी वर्णमालाका आधारमा चाहिँ उपयुक्त विकल्प छान्नुहोस् भनिएको छ, जसमा चाहिँ apple, orange, mango, grape, watermelon गरेर चाहिँ यहाँ पाँचवटा चाहिँ जुन फलहरूको नाम दिएको छ र यिनीहरूलाई चाहिँ हामीले अङ्ग्रेजी वर्णमाला अर्थात् अङ्ग्रेजी अल्फाबेट जुन सुरुदेखि एदेखि सुरु भएर जुन जेडसम्म जुन रहेको हुन्छ सोही आधारमा चाहिँ हामीहरूले यिनीहरूको पनि क्रम मिलाउनु पर्ने हुन्छ। फर्स्ट अल्फाबेटमा आएको फर्स्टमा र सेकेन्ड अल्फाबेटलाई चाहिँ सेकेन्डमा गर्दै हामीले उत्तरहरू मिलाउनु पर्ने हुन्छ। र यी आइक्यूहरूलाई चाहिँ यहाँहरूले भिडियोलाई पज गरेर आफ्नो कपीमा टिपोट गरी प्र्याक्टिस गर्नुहोला र अघि बढ्नुहोला। हेरौँ यहाँ सर्वप्रथम चाहिँ हामीले अङ्ग्रेजी वर्णमाला अनुसार एदेखि जेड चाहिँ सबैलाई थाहा नै हुन्छ है। ए पहिला आउँछ, बी सी डी एस एवं रीतिले चाहिँ जेडसम्म आउँछ भन्ने कुरा चाहिँ यहाँहरूलाई पक्कै पनि थाहा छ। सोही अनुसार हामीले अब यो जुन पाँचवटा जुन वर्डहरू छ त्यसमा चाहिँ एबाट आएको कुनै पनि वर्ड छ कि छैन त्यो हेर्नु पर्यो। फर्स्टमा हेरौँ हामीले एबाट आएको एप्पल छ, बाँकी कुनै पनि एबाट आएको छैन है। एबाट आएको चाहिँ फर्स्टमा एप्पल छ भनेपछि अब हामीले अप्सनहरूमा हेर्नुहोस् त 1 2 3 4 अथवा क ख ग घ चारवटा अप्सन दिएको छ। चारवटा अप्सनमध्ये एकबाट सुरु भएको कुनै अप्सनमा छ कि छैन क्रम भनेर हामीले हेरौँ। खमा र घमा चाहिँ एकबाट सुरु भएको अप्सनहरू छ। सोही अनुसार अब हामीले अप्सन कलाई आउट गरौँ र अप्सन गलाई पनि के गरौँ, आउट गरौँ है। बुझ्नुहोस् है यहाँहरूले, यो चाहिँ एकदम राम्रो तरिका हो। तपाईँहरूले प्रत्येक अप्सन हेर्नुभन्दा पहिला नै एक दुईवटालाई आउट गऱ्यौँ भने हामीले सजिलो हुन्छ, किनकि एप्पल भनेको एबाट आएको जुन छ अन्यमा ए छैन, किनकि पहिलो भनेको एप्पल नै हुन्छ भन्ने हामीले बुझ्नु पर्यो। सोही अनुसार एकबाट आएको अप्सन हेर्दाखेरिमा हामीले ख र घ चाहिँ एकबाट सुरु भएको छ भने बाँकी क र जुन गमा चाहिँ एकबाट सुरु भएको छैन, यसलाई चाहिँ हामीले के गर्यौँ, आउट गऱ्यौँ। अब हामीले ए पछाडि बी खोज्नु पर्यो, बी छैन, सी छैन, डी छैन, ई छैन, एफ छैन, जी छ। हेर्नुहोस् त फोरमा हेर्नुहोस् त जी छ, ग्रेप है। एदेखि B C D E F G भनेपछि एदेखि पछाडि के आयो, जी आयो। अब 4 भएको अप्सन हेरौँ त हामी, 1 पछि 4 भएको अप्सन, 1 पछि 4 भएको अप्सन खमा हेर्नुहोस् छ, घमा छैन। हामीले अन्य कुनै पनि कुरा यसमा के गर्नु परेन भन्दा लागू गर्नु परेन, कुनै पनि कुराहरूलाई चाहिँ हामीले यसमा सोच्नै परेन। हेर्नुहोस् त पहिला क र गलाई आउट गरिदिनुहोस्, किनकि एकबाट सुरु भएको छैन। ख र घ चाहिँ एक एकबाट सुरु भएको छ, त्यस पछाडि 1 1 छ, ख र घलाई अहिले हामीले छुट्याउन सकेनौँ। त्यस पछाडि दोस्रो हेरौँ, दोस्रोमा चाहिँ ग्रेप आयो जुन चारौँ नम्बरमा छ, 1 पछि 4 आएको अप्सन, अप्सन ख छ। सोही अनुसार चाहिँ अप्सन ख चाहिँ एकदमै अथवा 100% चाहिँ के रहेको छ भन्दा सही आन्सर रहेको छ। यहाँहरूले उत्तर दिने तरिका यही हो है। सबै अप्सनलाई चाहिँ एक एक गरेर केलाएर खोज्न थाल्नुभयो भने यहाँहरूको टाइम लस हुन्छ र यहाँहरूलाई धेरै उत्तर पनि मिलाउन गाह्रो हुन्छ। त्यसकारण चाहिँ यसरी अप्सनहरू यहाँहरूले राम्रोसँग हेर्नुभयो भने चाहिँ यहाँहरूलाई उत्तर मिलाउन एकदमै सजिलो हुनेछ। त्यस्तै अब हामी दोस्रो प्रश्नमा जाउँ। यो पनि त्यही प्रकृतिको प्रश्न हो है। Papaya, strawberry, cherry, lemon, avocado भनेर चाहिँ यहाँ प्रश्नहरू दिएको छ। यसमा पनि अब सर्वप्रथम हामीले एबाट आएको कुनै वर्ड छ छैन हेरौँ त। यो 5मा हेर्नुहोस् त एबाट आएको वर्ड छ है, एभोकाडो। अब 5 भने पछाडि हामीले अप्सनहरूमा हेरौँ, पहिला 5 आएको अप्सन छ कि छैन। क र खमा चाहिँ 5बाट सुरु भएको छ भने ग र घमा छैन भने यो ग र घलाई चाहिँ हामी के गरौँ, सुरुमा आउट गरिदिउँ है। यो ग र घलाई सुरुमा आउट गरिदिउँ। अब हामीले उत्तर खोज्नुपर्ने भनेको क र खमा मात्रै हो। ए आयो, ए पछाडि अब B, C, D, E, F एवं रीतिले आएको अन्य वर्डहरू हेरौँ है त हामीले। ए पछाडि बीको छैन, त्यस पछाडि यो नम्बर 3मा हेर्नुहोस् त सी आएको छ है, ए पछाडि सी आएको छ भनेपछि 5 पहिलो भयो, 5 पछि 3 आएको अप्सन हेरौँ त क र ख मध्ये कमा 5 पछि 3 आएको छ, खमा 5 पछि 4 आएको छ। त्यस कारण चाहिँ सही उत्तर के भयो, क भयो। अन्य हामीले यो पपैया, स्ट्रबेरी, लेमन सेमन कुन कहाँ आएको छ हामीले हेर्नु परेन है। ए आएको छ, ए पहिलो भयो जुन 5 यहाँ कमा छ, त्यस पछाडि सी आएको छ नम्बर 3मा, त्यस पछाडि सी दोस्रो भयो। यसरी हामीले अप्सन क चाहिँ के भयो त सही आन्सर रहेको छ। एवं रीतिले मिलाउने हो भने फर्स्टमा एभोकाडो, सेकेन्डमा चेरी, फोर्थमा लेमन, त्यस पछाडि फिफ्थमा पपैया र लास्टमा चाहिँ यो स्ट्रबेरी आउने रहेछ। यसरी यहाँहरूले यस प्रकारको आइक्यूलाई पनि समाधान गर्ने कोसिस पक्कै पनि गर्नुहोला। हामी अर्को प्रश्नमा जाउँ। तेस्रो नम्बरको प्रश्न पनि सोही प्रकृतिको रहेको छ, जसमा चाहिँ अब यहाँहरूलाई अलिक गाह्रो हुन्छ है। फर्स्ट हामीले यहाँभन्दा अगाडि जुन समाधान गरेका दुईवटा प्रश्नमा चाहिँ प्रत्येक वर्डमा चाहिँ के थियो त भन्दा फरक फरक अल्फाबेटबाट सुरु भएका वर्डहरू थिए। तर यसमा चाहिँ हेर्नुहोस् त, सबै वर्डहरू एबाट सुरु भएको छ। Albania, Armenia, Australia, Austria, Argentina है। सबै वर्डहरू चाहिँ यहाँ केबाट सुरु भएको छ त भन्दा एबाट सुरु भएको छ। भने पछाडि अब हामीले एबाट सुरु भएको कारणले फर्स्टमै अब हामीले कुन पहिलो हुन्छ भन्ने कुरा चाहिँ हामीले यसमा के गर्न सक्दैनौँ त, पत्ता लगाउन सक्दैनौँ। अब हामीले के हेर्नु पर्यो भन्दा यिनीहरूको सेकेन्ड अल्फाबेट हेर्नु पर्यो है। प्रत्येक वर्डमा चाहिँ फर्स्ट अल्फाबेट त एबाट नै सुरु भएको छ, हामीले यसमा चाहिँ पत्ता लगाउन सक्दैनौँ। अब चाहिँ हामीले यसको सेकेन्ड अल्फाबेट चाहिँ हेर्नु पर्यो है। अब सेकेन्ड अल्फाबेट हेरौँ त हामीले फर्स्टमा रहेको छ एल, सेकेन्डमा रहेको छ आर, थर्डमा रहेको छ यु, फोरमा रहेको छ यु र फाइभमा रहेको छ आर। सेकेन्ड अल्फाबेट है, यहाँहरूले हेर्नुहोला सेकेन्ड अल्फाबेट। अब सेकेन्ड अल्फाबेट हेर्ने हो भने फर्स्टमा जुन अल्फाबेट अनुसार चाहिँ एल नै के हुन्छ, फर्स्टमा आउँछ है। अन्यमा are, you, you, are रहेको छ भने यो एल नै के भयो त, पहिलोमा आयो। सो हिसाबले चाहिँ अब हामीले यो फर्स्टको है एक नम्बरको चाहिँ पहिलो हुँदो रहेछ भन्ने हामीले बुझ्यौँ। एक नम्बरको पहिलो हुँदो रहेछ भन्ने हामीले बुझिसके पछाडि अब यसमा पनि हामीले गलत अप्सन काटौँ है। अप्सन ख 3बाट सुरु भयो, गलत भयो, र अप्सन घ 4बाट सुरु भयो, यो पनि के भयो, गलत भयो। अब हामीले सही उत्तर खोज्ने भनेको यो क र केमा त, क र केमा भन्नुहुन्छ भने थोरै मैले कलर चेन्ज गरेँ यहाँ है, कलर चेन्ज गरेँ। यो हामीले सही उत्तर खोज्ने भनेको यो क र यो गमा है, क र गमा चाहिँ हामीले के गर्नु पर्यो, सही उत्तर खोज्नु पर्यो। अब हामीले एक नम्बरमा अल्बानिया हुन्छ भन्ने हामीलाई थाहा भयो। अब हामी सेकेन्डमा हेरौँ है। अब सेकेन्डमा टूमा पनि एआर आएको छ, एयु आएको छ, एयु हुनुहुने कुरो भएन है, एयु पनि हुने कुरो भएन र एआर। अब टूमा र यो हेर्नुहोस् त, टूमा र फाइभमा सेकेन्ड जुन अल्फाबेट छ आरआर रहेको छ। अब त्यहाँबाट पनि हामीले के गर्न सकेनौँ त भन्दा जज गर्न सकेनौँ है, त्यहाँबाट पनि हामीले जज गर्न सकेनौँ भने अब हामीले सेकेन्ड अप्सनमा पनि हामीले जज गर्न नसकेको हुनाले चाहिँ अब हामी जाउँ जुन थर्ड अल्फाबेट हेरौँ है। अब हामीले थर्ड अल्फाबेट हेरौँ। यो टूमा पनि एआर एआर रहेको छ है, यो फाइभमा पनि एआर एआर रहेको छ, पहिलो र सेकेन्ड। अब थर्डमा हेरौँ त, थर्डमा हेर्ने हो भने टूमा थर्ड अल्फाबेट एम रहेको छ है, भने फिफ्थमा थर्ड अल्फाबेट के रहेको छ, जी रहेको छ। अब यहाँहरूलाई पक्कै थाहा होला एम र जीमा पहिला कुन आउँछ भन्ने कुरो। एम र जीमा पक्कै पनि पहिलो अल्फाबेट कुन आउँछ, जी आउँछ। अब हामीले 1 आइसकेका थियो है, 1 पछि 5 आउने अप्सन हेरौँ त। हामीले उत्तर खोज्ने भनेको चाहिँ ग र कमा हो। अब कमा हेरौँ त 1 पछि 5 आएको छ, गमा 1 पछि 2 आएको छ भने सोझै यसको एन्सर चाहिँ के हुन जान्छ भन्नुहुन्छ भने यसको एन्सर चाहिँ अप्सन क है। अप्सन क चाहिँ के छ त, राइट एन्सर हुन गएको छ है। अप्सन क चाहिँ यो राइट एन्सर रहेको छ। त्यस कारणले चाहिँ यसरी यस्ता प्रश्नहरू यहाँहरूले गर्नुहोला है। यसमा चाहिँ जुन फर्स्ट लेटर अर्थात् फर्स्ट अल्फाबेट सेम आयो भने सेकेन्ड अल्फाबेट हेर्नुहोस्, यदि सेकेन्ड अल्फाबेट पनि सेम छ भने थर्ड अल्फाबेट हेर्नुहोस्, थर्ड अल्फाबेट पनि सेम छ भने फोर्थ अल्फाबेट, एवं रीतिले चाहिँ यहाँहरूले अल्फाबेट हेर्दै जानुभयो भने यहाँहरूले पक्कै पनि यस्ता प्रश्नहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दा मिलाउन सक्नुहुनेछ। त्यस्तै अब हामी चारौँ प्रश्नमा जाउँ है, चौथो प्रश्नमा जाउँ। चौथो प्रश्नमा रहेको छ तलका विकल्पमध्ये अङ्ग्रेजी वर्णमालाको जुन अगाडिबाट दशौँ अक्षरको दायाँतर्फ आठौँ अक्षर कुन पर्छ है। अब यसमा आयो एक हिसाबले यो प्रश्न सजिलो पनि रहेको छ र एक हिसाबले चाहिँ अलिक गाह्रो पनि रहेको छ है। सहज तरिकाले सोच्नुभयो भने यो प्रश्न सजिलो नै रहेको छ भने अब त्यस्तै तरिकाले सोच्नुभयो भने गाह्रो छ। यहाँ भनिएको छ तलको विकल्पमध्ये अङ्ग्रेजी वर्णमालाको अगाडिबाट दशौँ अक्षरको दायाँतर्फको आठौँ अक्षर कुन पर्छ। अब भन्नुहोस् त, यहाँ भनिएको छ तलको विकल्प अङ्ग्रेजी वर्णमाला जुन वर्णमालाको अगाडिबाट दशौँ अक्षर। अब यो दशौँ अक्षर के हो त है, दशौँ अक्षर के हो भन्ने कुरा जान्नु पर्यो। दशौँ अक्षर भनेको के हो भन्दा जे हो है। दशौँ अक्षर भनेको जे हो। जेमा तपाईँले प्लस 8 गर्नु पर्यो, अर्थात् अठारौँ अक्षर, आठौँ अक्षर भन्नाले जे 10 प्लस 8 कति भयो? 18 भयो। सोझै यसले भन्न खोजेको के हो भन्दा अङ्ग्रेजी वर्णमालाको 18औं अक्षर कुन हो भन्न खोजिएको, जसलाई घुमाएर यहाँ दिएको छ। तर यसले भन्न खोजेको अङ्ग्रेजी वर्णमालाको जुन 18औं अल्फाबेट कुन हो भनेर भनेको छ। त्यसकारण यसको 18औं अल्फाबेट त यहाँहरूले पक्कै पनि थाहा होला। यहाँहरूले अल्फाबेटहरू चाहिँ याद गर्ने कोसिस गर्नुहोला। 18औं अल्फाबेट भनेको चाहिँ के हो भन्दा आर हो है। जुन आर चाहिँ कहाँ रहेको छ? यो अप्सन कमा रहेको छ। सही एन्सर चाहिँ अप्सन क रहेको छ, जुन 18औं अक्षर के हो भनेर सोधेकोले आर रहेको छ है। यहाँ भन्न त यहाँ चाहिँ 10औं अक्षरको दायाँतर्फ 8औं अक्षर कुन हो भनेको छ। हामीले चाहिँ कमन सेन्स लगाएर चाहिँ 18औं अक्षर चाहिँ बुझ्नु पर्दछ। पाँचौं प्रश्न हेरौँ। यदि KICTECR है, यो हेर्न सक्नुहुन्छ यहाँ KICTECR शब्दका अक्षरहरूलाई पुनर्गठित गरेर एउटा खेलको नाम राखियो भने पहिलो र अन्तिम अक्षर के होला है। यहाँहरूले पक्कै पनि खेलको नाम भनिसकेपछि चाहिँ यहाँहरूले पक्कै पनि मिलाउनु पर्छ है। यदि यहाँहरूलाई एउटा अर्थपूर्ण जुन वर्ड बन्छ र ती वर्डको पहिलो र लास्ट अल्फाबेट कुन हो भनेर सोधेको भए चाहिँ अलि गाह्रो हुन्थ्यो। तर चाहिँ यसमा खुल्याइदिएको छ कि एउटा खेलको नाम बन्छ है, खेलको नाम बन्छ भनेर यहाँहरूलाई सुझाइदिएको छ। त्यसकारण चाहिँ यहाँहरूले यो प्रश्नलाई चाहिँ सहजै गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामी आशा लिएका छौँ। पक्कै पनि गर्न सक्नुहुन्छ होला, कोसिस गर्नुहोस् आफ्नो कपीमा। र यसको सही उत्तर रहेको छ अप्सन ग है। यसको सही उत्तर चाहिँ अप्सन ग रहेको छ। सी टी चाहिँ यसको सी पहिलो र टी चाहिँ अन्तिम अक्षर आउँछ। र यसको अर्थपूर्ण शब्द भनेको चाहिँ क्रिकेट बन्छ है। क्रिकेट चाहिँ यसको शब्द अर्थपूर्ण चाहिँ जुन शब्द बन्न जान्छ र क्रिकेटको पहिलो सी र अन्तिम के हुन्छ? टी हुन जान्छ। यसरी चाहिँ यस प्रश्नको पनि यहाँहरूले सहजै उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला। त्यस्तै अब हामी छैटौँ प्रश्नमा जाउँ। यदि TGOA है, TGOA शब्दका अक्षरहरूलाई पुनर्गठित गरेर एउटा अर्थपूर्ण शब्द बन्छ भने अन्तिम अक्षर के होला है। अब हामीलाई आयो अलि गाह्रो है। फर्स्टमा चाहिँ हामीलाई भनेको थियो जुन एउटा खेलको नाम बन्छ भनेर चाहिँ त्यहाँ भनेको थियो, तर चाहिँ यसमा चाहिँ एउटा अर्थपूर्ण अक्षर बन्छ, अर्थपूर्ण शब्द बन्छ र अन्तिम अक्षर के हो भनेर चाहिँ यहाँ सोधेको छ। पक्कै पनि यहाँहरूले मिलाउन सक्नुहुनेछ। र यसको हामीले यसलाई पुनर्गठित गरौँ है त, के बन्न जान्छ त? GO है, GOAT है, के बन्दो रहेछ? GOAT got है। अर्थपूर्ण शब्द बन्यो यहाँ गट। र अन्तिम यहाँ जुन प्रश्नले भनेको छ यदि एउटा अर्थपूर्ण शब्द बन्छ भने अन्तिम अक्षर के होला? अर्थपूर्ण शब्द बन्यो हैन, GOAT goat बन्यो अर्थपूर्ण शब्द भने अब अन्तिम अक्षर यहाँ हेर्नुहोस् त के छ अन्तिम अक्षर? जुन अक्षर चाहिँ टी रहेको छ, अन्तिम अक्षर चाहिँ के छ त भन्दा टी रहेको छ। सोही अनुसार यसको सही उत्तर के रहेछ? अप्सन क चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी अर्को प्रश्न हेरौँ। सातौँ प्रश्न रहेको छ, बहिरोलाई सङ्गीत भए जस्तै अन्धोलाई के हुन्छ है? बहिरोलाई सङ्गीत भए जस्तै अन्धोलाई के हुन्छ? सर्वप्रथम चाहिँ यहाँहरूले यो प्रश्नमा सोधिएको जुन भाव हो त्यो चाहिँ बुझ्नुपर्छ है। प्रश्नले कसरी सोधेको छ त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै यहाँ भनेको छ बहिरोलाई सङ्गीत, बहिरोलाई सङ्गीत कुनै अर्थ हुन्छ त? हुँदैन, किनकि कान नसुन्नेलाई सङ्गीतको कुनै पनि अर्थ हुँदैन। सोही अनुसार अन्धोलाई के हुन्छ भनिएको छ? रेडियो, चलचित्र, टेप रेकर्डर, टेलिफोन भनिएको छ। अब यही बहिरोलाई सङ्गीत भए जस्तै है, बहिरोलाई सङ्गीत भए जस्तै विशेषता चाहिँ हामीले खोज्नु पर्यो। बहिरोलाई सङ्गीत कुनै अर्थ हुँदैन हो, बहिरोलाई सङ्गीत कुनै पनि अर्थ हुँदैन भने अब अन्धोलाई पनि कुनै पनि अर्थ नलाग्ने एउटा शब्द यहाँबाट खोज्नु पर्यो हामीले, जसको सही उत्तर चाहिँ के हुन्छ? चलचित्र है। अन्धोलाई चलचित्र कुनै पनि अर्थ लाग्दैन, किनकि उसले देख्न सक्दैन र चलचित्र भनेको चाहिँ हेर्ने चिज हो। त्यस कारणले चाहिँ बहिरोलाई सङ्गीत भए जस्तै अन्धोलाई के हुन्छ? चलचित्र हुन्छ। सामान्य प्रश्नहरू चाहिँ मात्रै आज हामीले लिएर आएका छौँ।
जटिल प्रश्नहरू चाहिँ हामीले भोलिका दिनमा चाहिँ लिएर आउनेछौँ। हामी सामान्यबाट जटिलतातर्फ जाँदैछौँ। त्यस्तै आठौँ प्रश्न हेरौँ, टेलिभिजनको दर्शक हुन्छ भने चलचित्रको के हुन्छ है? यसले पनि यहाँहरूलाई झुक्क्याउने गर्छ। जस्तै टेलिभिजनको दर्शक हुन्छ, टेलिभिजन चाहिँ कसले हेर्छ? दर्शकले हेर्छ भने चलचित्रको के हुन्छ? चलचित्र पनि के हो त? हेर्ने खोजेको। जुन टेलिभिजनको दर्शक भन्नु के हो भन्दा दर्शकले टेलिभिजन हेर्छन्, अर्थात् टेलिभिजनलाई हेर्ने मान्छेलाई चाहिँ हामी दर्शक भन्छौँ भने अब चलचित्रको पनि हामी हेर्ने मान्छे खोज्नु पर्यो, त्यो पनि सेम नै छ, के छ? दर्शकै हुन्छ। चलचित्रको पनि दर्शक नै हुन्छ। कहिलेकाहीँ यस्ता प्रश्नहरूले यहाँहरूलाई झुक्क्याउने गर्दछ होइन। जस्तै टेलिभिजनको दर्शक भयो भने चलचित्रको पनि दर्शक के होला, अरू नै हुन्छ भन्ने मनसाय पनि ल्याउन सक्छ यस्ता प्रश्नहरूले। त्यसकारण यस्ता प्रश्नहरूलाई चाहिँ हामीले अलि बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसकारणले यी प्रश्नहरू हजुरहरूले ध्यान पक्कै पनि दिनुहोला भन्ने हामी आशा लिएका छौँ। त्यस्तै नौ प्रश्नतर्फ जाउँ हामी। समूहमा नमिल्ने छान्नुहोस् भनिएको छ। समूहमा नमिल्ने जसमा पात्रो, दिन, महिना, वर्ष दिएको छ। पक्कै पनि यहाँहरूले चाहिँ सहजै रूपमा यो प्रश्न चाहिँ मिलाइसक्नुभयो। हामी सरसर्ती नै जाउँ, यो प्रश्न सजिलो नै रहेको छ, जसमा नमिल्ने चाहिँ पात्रो हो है, किनकि दिन, महिना, वर्ष सबै पात्रभित्र समावेश गरिएको हुन्छ एउटा तथ्य। अर्को तथ्य भनेको चाहिँ दिन, महिना, वर्ष सबै अङ्कमा गनिन्छ भने पात्रो भनेको चाहिँ त्यो तीभन्दा फरक कुरा हो। जस्तै दिन भनेको एक दुई दिन, एक दिन, दुई दिन, तिन दिन हुन्छ, महिना एक महिना, दुई महिना, तिन महिना हुन्छ, वर्ष एक वर्ष, दुई वर्ष, चार वर्ष यसरी गणना हुन्छ भने पात्रो भनेको चाहिँ त्यो अङ्कमा गणना नहुने चिज भएकाले पात्रो नमिल्ने हुन्छ। त्यस्तै अब हामी अर्को प्रश्न जाउँ, दसौँ प्रश्न है। समूहमा नमिल्ने छान्नुहोस् भनिएको छ। आयत, वर्ग, त्रिभुज, चतुर्भुज। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला। जसमा भनिएको छ आयत, हामी यसलाई आयत भन्छौँ है। जो वर्ग, वर्ग भनेको जुन यो रह्यो, चतुर्भुज जुन चारवटा भुजा चाहिँ बराबर भएको जसलाई हामी चतुर्भुज भन्छौँ भनेको त्रिभुज भनेको चाहिँ यो के हो, तिनवटा भुजा। अब यसमा हेर्नुहोस् त, यो तिन चारवटा मध्ये कुन चाहिँ फरक होला, हामीले चाहिँ हेरेरै फरक छुट्याउन सक्छौँ होइन। जस्तै यो आयतमा पनि 1 2 3 4 भुजा रहेको छ, यसमा पनि 1 2 3 4 भुजा रहेको छ, यसमा पनि 1 2 3 4 भुजा रहेको छ भने यो त्रिभुजमा चाहिँ कतिवटा भुजा रहेको छ भन्दा तिनवटा मात्रै भुजा रहेको छ। सोही अनुसार चाहिँ नमिल्ने भनेको चाहिँ यसमा के रहेछ, अप्सन ग त्रिभुज है। अन्य सबैमा चारवटा भुजाले बनेको हुन्छ, अन्य सबै भने यो त्रिभुज चाहिँ तिनवटा मात्रै भुजाले बनेको हुन्छ। त्यस कारणले चाहिँ नमिल्ने अप्सन चाहिँ के रहेको छ, अप्सन ग रहेको छ। त्यस्तै 11औं प्रश्नमा जाउँ। फाइन्ड the word भनेको छ, यसमा पनि नमिल्ने शब्द चाहिँ हामीले छान्नुपर्ने हुन्छ। र कहिलेकाहीँ यस्ता अङ्ग्रेजीमा दिएका प्रश्नहरू चाहिँ यहाँहरूलाई अलि मुस्किल बनाउन सक्छ है। अङ्ग्रेजी चाहिँ यहाँहरूले अलि बढी ध्यान दिनुहोला। अङ्ग्रेजीमा चाहिँ विभिन्न यस्ता वर्डहरू हुन्छन् जो वर्डहरूको बारेमा यहाँहरूले थाहा पाउनु भएन भने यहाँहरूलाई प्रश्न मिलाउन अलि गाह्रो हुने गर्दछ। त्यसकारण यो वर्डहरू पनि थाहा पाउने कोसिस गर्नुहोला। यसमा दिएको छ किवी, इगल, इमु, पेङ्गुइन दिएको छ है। चारवटा अप्सनमध्ये एउटा चाहिँ नमिल्दो छ, तिनवटाको चाहिँ विशेषता एउटै रहेको छ। यो नमिल्ने भनेको चाहिँ के हुन्छ भन्दा जुन चारवटा अप्सन दिएको हुन्छ जसमा कुनै तिनवटाको सेम विशेषता रहेको हुन्छ है, कुनै तिनवटाको सेम विशेषता रहेको हुन्छ भने जुन नमिल्ने हुन्छ एउटा शब्द त्यसको चाहिँ फरक विशेषता हुन्छ, फरक अर्थ चाहिँ त्यसले लगाउने गर्छ। अब यहाँहरूले पक्कै पनि मिलाइसक्नुभयो होला र यसको सही उत्तर भनेको चाहिँ अप्सन ख हो है। यो इगल चाहिँ मिल्दैन। यसको लजिक के भन्नुहुन्छ भने इगल भनेको चाहिँ एउटा फ्लाइ बर्ड हो, अर्थात् इगल चाहिँ एउटा उड्न सक्ने चरा हो भने बाँकी किवी, इमु र पेङ्गुइन चाहिँ यिनीहरू चाहिँ उड्न नसक्ने अर्थात् नउड्ने चराहरू भएको कारणले चाहिँ यो इगल चाहिँ यसमा नमिल्ने हुन जान्छ। त्यस्तै अब हामी 12औं प्रश्न हेरौँ है। 12औं प्रश्न, यदि फुटबललाई क्रिकेट, क्रिकेटलाई बास्केटबल, बास्केटबललाई ब्याडमिन्टन, ब्याडमिन्टनलाई भलिबल, भलिबललाई हकी भनिन्छ भने कुन खेल बल बिना नै खेलिन्छ त? अब यहाँहरूले दिमाग लगाउनु होला, यहाँ सोझै उत्तर ब्याडमिन्टन तल चाहिँ यहाँहरूले नलाउनु होला है, यो बिग्रिन जान्छ सोझै उत्तर, किनकि कुन खेल बल बिना नै खेलिन्छ भनिएको छ, ब्याडमिन्टन त बल बिना नै खेलिन्छ, त्यो त सबैलाई थाहा भएको कुरा हो। तर प्रश्नले भन्न खोजेको कुरा चाहिँ अलि फरक छ। यदि फुटबललाई क्रिकेट है, फुटबललाई क्रिकेट भनियो, क्रिकेटलाई बास्केटबल भनियो, बास्केटबललाई ब्याडमिन्टन भनियो है, ब्याडमिन्टनलाई के भनियो, भलिबल भनियो, भलिबललाई हकी भनियो। अब यहाँ चाहिँ ब्याडमिन्टन खास चाहिँ बिना बल खेलिने खेल चाहिँ ब्याडमिन्टन हो, तर प्रश्नले के भन्यो भन्नुहुन्छ भने ब्याडमिन्टनलाई के भन्यो भन्दा भलिबल भन्यो है। ब्याडमिन्टनलाई के भन्यो? भलिबल भन्यो। अब सोही अनुसार यो जुन ठाउँ चेन्ज भएको कारणले अब ब्याडमिन्टन ब्याडमिन्टन रहेन है, ब्याडमिन्टन ब्याडमिन्टन रहेन, ब्याडमिन्टन केमा परिवर्तन भयो त भन्दा भलिबलमा परिवर्तन भयो। सोही अनुसार चाहिँ अब बिना बल नै खेलिने खेल चाहिँ कुन हो त भन्दा भलिबल हो है। भलिबल बल बिना खेलिँदैन, तर यहाँ चाहिँ ब्याडमिन्टनलाई चाहिँ भलिबल भन्यो है, ब्याडमिन्टनलाई भलिबल भन्यो। त्यस कारणले चाहिँ बिना बल नै खेलिने खेल चाहिँ यस प्रश्न अनुसार के भयो भन्नुहुन्छ भने यो भलिबल चाहिँ बिना बल खेलिन्छ प्रश्न अनुसार है। अब त्यस्तै हामी 13औं प्रश्नमा जाउँ। उपयुक्त क्रम मिलाउनुहोस् है। अप्सन क दिएको छ, एकमा अध्याय, दुईमा शब्द, तिनमा वाक्य, चारमा पुस्तक र पाँचमा अनुच्छेद। अब यसमा पनि यहाँहरूले अप्सनबाटै जानुहोस् होइन। सर्वप्रथम चाहिँ कुन चाहिँ पहिला आउँछ भन्ने कुरो चाहिँ यहाँहरूले बुझ्नुपर्ने हुन्छ। शब्द, वाक्य, पुस्तक, अनुच्छेद, अध्याय भनेर यहाँ चाहिँ दिएको छ। अब सर्वप्रथम चाहिँ यहाँहरूले पहिला आउने चाहिँ कुन छ त्यो छान्नुहोस् है त। सर्वप्रथम त शब्द नै आउँछ होइन, शब्द नै किनकि सबैभन्दा सानो भनेको अक्षर, अक्षर पछाडि शब्द हो, अक्षर यहाँ दिएको छैन, त्यस पछाडि चाहिँ शब्द हुन्छ, शब्द पहिला आयो भने 2 नम्बर पहिला आएको अप्सन हेर्नुहोस्, यो तीनवटा अप्सन चाहिँ जसमा 2 चाहिँ पहिला आएको छ है। अप्सन कलाई चाहिँ यहाँले पहिले आउट गरिदिनुहोस्, त्यसमा हेर्ने जरुरी छैन। अब शब्द पछाडि शब्द शब्द मिलेपछि के बन्छ? वाक्य बन्छ पक्कै पनि है। शब्द शब्द मिलेपछि वाक्य बन्छ भनेपछि 2 पछि 3 आउनु पर्यो, जुन ख र घमा आएको छ, अप्सन गलाई पनि यहाँहरूले आउट गर्नुहोस् है। अब बच्यो अप्सन ख र घ। अब त्यस पछाडि वाक्य पछाडि के आउँछ? अनुच्छेद आउँछ। वाक्य वाक्य मिलेपछि चाहिँ एउटा अनुच्छेद बन्छ। अब 2 3 5 भएको अप्सन कुनै हेर्नुहोस् त, 2 3 5, 2 3 5 भएको अप्सन यो अप्सन ख मात्रै छ है। यो चाहिँ के रहेको छ? राइट उत्तर रहेको छ। अप्सन खमा मात्रै 2 3 5 रहेको छ। सही उत्तर के रहेछ? 2 3 5 1, अर्थात् शब्द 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 मिलेपछि वाक्य बन्छ, वाक्य वाक्य मिलेपछि अनुच्छेद बन्छ, अनुच्छेद अनुच्छेद मिलेपछि एउटा अध्याय बन्छ र अध्याय अध्याय समावेश गरेपछि एउटा के बन्छ? पुस्तक बन्छ। यसरी चाहिँ यस्ता प्रश्नहरूलाई यहाँहरूले समाधान गर्ने कोसिस पक्कै पनि गर्नुहोला। 14औं प्रश्नमा जाउँ हामी। 14औं प्रश्न रहेको छ, दिएको मध्ये शब्दकोशको व्यवस्था अनुसार पहिलो स्थानमा कुन आउँछ है त। पहिलो स्थानमा कुन आउँछ? यस्तो प्रश्न हामीले अगाडि पनि गरिसकेका थियौँ। त्यसमा चाहिँ क्रम दिएर मिलाउनु पर्ने थियो, तर यसमा चाहिँ हामीले एउटा स्पेसल वर्ड मात्रै छान्नुपर्ने छ, जुन अल्फाबेटिकल जुन अर्डर अनुसार फर्स्टमा कुन आउँछ। सायद यहाँहरूले 11 क्लासको जुन कम्पलसरी इङ्ग्लिसमा पनि यहाँहरूले पढ्नुभयो होला है। 11 क्लासको चाहिँ कम्पलसरी इङ्ग्लिसमा यस्तो वर्डहरू जुन समस्याहरू राखेको छ। अब यसमा हेरौँ त एप्लाई, एपिस, एपिस, एपिके, एप्पल। यसमा चाहिँ खासमा जुन वर्डहरूको अर्थ चाहिँ मिलेको हुँदैन है, सबै वर्डहरूको चाहिँ अर्थ हुँदैन, तर यिनीहरूलाई राखेको मात्र हुन्छ। अब प्रत्येक अप्सनमा हेरौँ त हामीले प्रत्येकमा ए आएको छ, यसबाट हामीले जान सकेनौँ। सेकेन्ड अल्फाबेटमा हेरौँ हामीले प्रत्येकमा पी पी आएको छ, एबाट पनि जान सकेनौँ। र अब हामीले हेरौँ थर्ड अल्फाबेट है। थर्ड अल्फाबेट हेरौँ त हामीले फर्स्टमा पी आएको छ, सेकेन्डमा आई आएको छ, थर्डमा ए आएको छ, त्यस पछाडि फोर्थमा ई आएको छ र फिफ्थमा चाहिँ पी आएको छ। अब हामीले सोही अनुसार हेर्ने हो भने अब कतै नगइकन हामीले थर्डमा ए आएको अप्सन हेरौँ त, जुन एउटामा मात्रै छ है। थर्डमा ए, यदि थर्डमा अन्यमा पनि ए आएको हुन्थ्यो भने हामीले फोर्थ लेटरहरू पनि हेर्नुपर्ने हुन्थ्यो, तर यसमा चाहिँ थर्डमा एउटा वर्डमा मात्रै ए आएको छ, किनकि ए नै पहिला हुन्छ। सोही अनुसार सही आन्सर चाहिँ अप्सन ग रहेको छ। आजलाई हामी यति नै प्रश्नहरू छलफल गरौँ। आशा छ यहाँहरूले आजका प्रश्नमध्ये सबै प्रश्नहरू चाहिँ पक्कै पनि मिलाउनु भयो होला र भोलिको दिनमा चाहिँ हामी जटिल प्रश्नहरू चाहिँ समावेश गर्नेछौँ, किनकि इक्जाममा कुनै पनि खण्डमा जटिल प्रश्न पनि सोध्न सक्छ र यस्तै सिम्पल प्रश्नलाई जटिल बनाएर पनि सोधिन सक्छ। त्यसकारण आइक्यूको भर कुनै पनि हुँदैन। यहाँहरूले चाहिँ अध्ययन गर्नुपर्छ। आइक्यू भनेको के हो भन्दा धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि आइक्यूमा चाहिँ नम्बर ल्याउनु कुनै पनि गाह्रो हुँदैन। बाँकी क्लासमा हामी फेरि भेट्नेछौँ। यदि यहाँहरूले हामीलाई टिकटकमा फलो गर्नुभएको छैन भने आयोग नेपाल सर्च गरी टिकटकमा पनि फलो गर्नुहोला। हामी त्यहाँ पनि विभिन्न कन्टेन्टहरू राखिरहेका हुन्छौँ। बाँकी आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हवस् त, नमस्कार।